पारीको गाउँ बाँडा भने यही हो अङ्कल?
बाँडा यो हो।
ए, अहिले म भएको ठाउँलाई चाहिँ के भन्छ अङ्कल?
हजुर?
यो अहिले हामीहरू भएको ठाउँलाई चाहिँ के भन्छ?
यो अहिले नयाँ नाम दाङरेबु।
दाङरेबु?
हजुर।
पुरानो नाम चाहिँ अङ्कल?
पुरानो नाम बिचगाउँ।
बिचगाउँ?
हजुर।
तेन्डु गेयोक नि हजुर?
तेन्डु गेवाक।
ए, तिलाचन नि?
तिलाचन।
ल, यहाँ बाबाले चाहिँ हामीलाई यहाँ पारी एकदम सुन्दर जग्गा देखिरहेछ, त्यो ठाउँको बारेमा केही भन्नुहोस् है त ल। अब बाबालाई यहाँ मुनिबाट सुरु गरौँ ल, यता मुनिबाट के के हो ठाउँको नाम यसो भन्नुहोस्, अनि यो कुन चाहिँ गेयोक हो यसो भनिदिनुहोस् न है।
बाँडा गेवाक हो, नयाँ नाम अहिले नर्गे गाउँ हुन्छ।
हजुर।
यो उता पल्लो डाँडा देख्ने चाहिँ इन्डिया हो, तोदे भन्छ त्यसलाई।
हजुर, यता पछाडिको नि?
पछाडिको तोदे हो।
यो देखाएको चाहिँ त्यहाँबाट?
यो बिच गाउँ हो।
यो अहिले हाम्रो चाहिँ बिच गाउँ नि?
हजुर।
अनि यो होल चाहिँ बाँडा भनेर भनिन्छ, बाँडा गेयोक। अनि अब यहाँ खाली खाली हुन्छ नि च्यौको नामहरू, त्यो के बताइदिनुहोस् न।
च्यौको नाम चाहिँ अब गैरी गाउँ,
गैरी गाउँ, ठिक्का। कतापट्टि छ तिनीहरू चाहिँ?
त्यो यो देख्ने गैरी गाउँ, त्यो बेतेनी, त्यो बेतेनी उ त्यो एउटा सानो घर देख्दैछ बाटोको छेउमा, बाटोमाथि।
बेतेनी चाहिँ कतापट्टि? ऊ पर?
हजुर।
यसो यहाँ हेर्नुहोस् त बाबाई, यो हो?
हजुर।
बेतेनी नि?
बेतेनी।
ल, धन्यवाद बाबाई।
हुन्छ।
ल, तपाईँहरूको गाउँहरू हेर्नुहोस् है त, एकदम सुन्दर लाग्यो मलाई चाहिँ। र म अब आउँदैछु है त, तपाईँको बाँडा साइडमै आउँदैछु। र thank you so much for watching है त। भिडियो मन परेन लाइक सेयर गरिदिनु होला है त। कमेन्ट पनि छोडिदिनुहोस् तपाईँ यो गाउँबाट हुनुहुन्छ भने। ल, thank you so much है त। हाम्रो भुटानको गाउँठाउँहरू प्रमोट गर्नुमा होइन सहयोग गर्नुहोस् है त। ल, thank you.